सरकारको छात्रवृत्तिमा चीनमा एमबीबीएस अध्ययन गरेका विद्यार्थीले आफू अध्ययन गरेकै कलेजमा इन्टर्नसिप गर्दा शुल्क नलाग्ने हुँदा विद्यार्थीलाई पढाइको अवधि पूरा गरेर आउन मेडिकल काउन्सिलले आग्रह गरेको छ।
कोर्स नगरिन्जेलसम्म नेपालमा हाम्रो नेपाल मेडिकल काउन्सिलको प्रचलित कानुनमा के छ भने जुन देशमा थ्योरी पढियो, जहाँ एमबीबीएस गरियो, त्यही इन्टर्नसिप गर्नुपर्छ। पहिला नेपालमा पनि गर्न मिल्थ्यो। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई फेरि त्यही मुलुकमा गएर, त्यही युनिभर्सिटीमा गएर उहाँहरूसँग रिक्वेस्ट गरेर एक वर्षको थप ट्रेनिङ लिएर यहाँ आएपछि मात्रै नेपाल मेडिकल काउन्सिलको दर्ता प्रक्रियामा अगाडि बस्न मिल्छ।
चीनमा एमबीबीएस अध्ययन गरेका विद्यार्थीको बिचल्ली भएको सम्बन्धमा मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर दिलीप शर्माले यसमा मेडिकल काउन्सिलको दोष नभएको भन्दै अहिले विद्यार्थीले कोर्स पूरा गरेर दर्ता प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभयो।
हाम्रो जानकारी भए अनुसार केहीले त आएर दर्ता प्रक्रियामा परीक्षामा सामेल पनि भइसक्नुभयो, दुई तिनजना, अरू आउने क्रममा हुनुहुन्छ होला। अब यहाँ यो समस्या पर्यो भनेर आउनेहरू कोही हुनुहुन्न। उहाँहरू आफ्नो सम्बन्धित विश्वविद्यालय अथवा सम्बन्धित देश जहाँ गर्नुभयो त्यहीँ गएर थप नपुगेको जुन समय छ त्यसको लागि एक वर्ष परीक्षण लिएर ट्रेनिङ गरेर आउने क्रममा हुनुहुन्छ, हामीले पाएको जानकारी अनुसार। यस सन्दर्भमा प्रष्टसँग भनौँ, नेपाल सरकार शिक्षा मन्त्रालयले ती विद्यार्थीहरूको सम्पूर्ण खर्च बेहोरेर चिनिया विश्वविद्यालयमा थप ट्रेनिङको लागि पठाइसकेको छ।
चीन होस् या अन्य कुनै दोस्रो मुलुकको मेडिकल युनिभर्सिटी होस्, सन् 2010 यता मेडिकल काउन्सिलले विदेश अध्ययन गर्न जाने एमबीबीएसका विद्यार्थीले कम्तीमा पनि 4.5 वर्षको सैद्धान्तिक पढाइ र 1 वर्षको इन्टर्नसिप गरी 5.5 वर्षको सम्पूर्ण कोर्स सम्बन्धित देशमै टुङ्गाएर आउनुपर्ने नियम तर्जुमा गरेको छ। अन्य देशबाट पनि चीनमा मेडिकल शिक्षा अध्ययन गर्न पुग्छन्, तर नेपालका विद्यार्थीले मात्र यस खाले शास्ति भोग्नु परेको गुनासो उनीहरूको छ। चीन सरकारद्वारा सञ्चालित मेडिकल कलेजमा छात्रवृत्तिमा गएका विद्यार्थीले भने 1 वर्ष चिनिया भाषा र 5 वर्ष एमबीबीएस पढ्नुपर्छ। यसरी पढेर आएका विद्यार्थीलाई यसअघि मेडिकल काउन्सिलले थप 6 महिनाको इन्टर्नसिपको व्यवस्था गरिदिएको थियो। अहिले छात्रवृत्तिमा पढेका 26 जना विद्यार्थीको भविष्य नै अन्यलमा परेको छ। चीनमा मेडिकल शिक्षामा विद्यार्थी पठाउँदै आएका केही नियमन निकायकै पदाधिकारीहरूको आर्थिक चलखेलले अप्ठ्यारो परेको अभिभावकको गुनासो छ। शिक्षा मन्त्रालयले विद्यार्थी पढ्न पठाउँदा नेपाल मेडिकल काउन्सिलसँग सम्बन्धित देशको पढाइ र यहाँको पढाइको एकरूपता नबुझ्दा विद्यार्थीले अनावश्यक दुःख पाएको मेडिकल काउन्सिलको निष्कर्ष छ। न्युज 24 का लागि क्यामेरामा श्याम पुडासैनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।